हिरा हिरै हुन्छ, सोच्ने शिरै हुन्छ, बुझे पनि जिन्दगी दुःख पिरै हुन्छ। स्वप्न देख्दा पनि आँसु पोखिन्छ, माया हाँस्यो कि पीडा बोकिन्छ।
को पाइएला दुनियाँमा साथमै हाँसी साथमै मर्ने, पारिजात फुल जस्तै रातमै फुली रातमै झर्ने।
ज्वाइँ साहब, यो तातो दुध खाइहालौँ त। तातो दुध खाइहालौँ त।
कान्छा, ज्वाइँको हालत कसरी भयो?
मलाई केही थाहा छ? मलाई त केही थाहा छैन बाबु। तेरो ज्वाइँ घाइते अवस्थामा छ भन्ने खबर पाएँ अनि काल दाइ र मैले गएर लिएर आएको।
हेर छोरी, टाइममा अफिस जाने, टाइममा घर आउने।
यत्तेरिका बाबा, फेरि त्यही कुरा। तपाईँको छोरी सानी छैन, ठुलो भइसक्यो। म पनि कुरा बुझ्छु।
तेरो बाबालाई के सम्झाउँछस्? तेरो बाबाको बानी नै यस्तै हो, सधैँ किचकिच गर्दा जानेको छ नि।
पापा, म 2-4 दिनमा आइहाल्छु त साथीलाई भेटेर।
म त भन्छु छोरी गाउँ नजाऊ, कस्तो खालको केटा हो मैले चिनेको छैन, जमाना खराब छ।
हिमाल त्यस्तो खालको केटा होइन पापा, तपाईँले चिन्नै भएको छैन।
तिर्सना दिदी त खसिसक्नुभयो, धेरै भयो। अब घरमा तीर्था दिदी हुनुहुन्छ, पनि धेरै भइसक्यो घरमा हुनुहुन्छ। तपाईँलाई त मैले चिनिनँ नि। तपाईँ त?
मेरो घर चाहिँ काठमाडौँ, म हिमालको साथी। म यो गाउँमा हिमाललाई खोज्दै आएको। हस् त बुनु, thank you, फेरि भेटौँला।
चिन्नु नजान्नु गचडी मान्ने।
म त यहाँ हिमाललाई लिनु पो आएको त। तपाईँहरू कस्तो मेरो कुरा नबुझ्नु भएको? यसरी हिमाललाई गाउँमा राख्यो भने दिन दिनै गाह्रो पर्दै जान्छ। म त उसलाई यहाँ उपचारको निम्ति काठमाडौँ लानु आएको। ननसेन्स।
हाम्रो पनि ज्वाइँ साहब हो, हामीलाई पनि माया लाग्छ। के हामीले चाहिँ उहाँलाई उपचार नगरिकन राखेको जस्तो लाग्छ बहिनी तपाईँलाई? कस्तो कुरा गर्नुभएको?
हिमाल, हिमाल, उठ न।
तिम्रो घरमा सहरबाट आउने केटी को हो?
हाम्रो हिमाल भेनाको पहिलाको हुनेवाला केटी अरे हौ। कस्तो कुरा नबुझेको माया दिदी। चुप लाग, तिमीहरूले अरू कुरा काट्न केही जानेको छैनौ। भोलि पर्सि तिमीहरूलाई पर्छ अनि थाहा हुन्छ।
आँगनभरि मान्छे छन्, के कुरोसम्म राख्न आँटेको?
दाजु, तपाईँको सन्तानको नाममा पनि त्यही एउटा छोरी, त्यो छोरीले पनि हामी सबैलाई छोडेर गएको आज 2 वर्ष भयो। हामी सारा समाज मिलेर एउटा निर्णय गरे, यो रिता दिदीसँग तपाईँको जोडी बाँधिदिनु। बुढेसकालमा तपाईँलाई तातो पानी तताएर दिने साथी पनि हो।
मर्ने बेलामा हरियो काँक्रो भनेको छु। यो मेरो मैले बिहा गर्नु? भोलि मलाई सारा समाजले के भन्छ? यो मलाई हाँसोको पात्र बनाउन आँटेको? राम्रो कुराको लागि हो भने यो समाजलाई साथ दिन्छु म, तर यस्ता कुरा मबाट हुँदैन।
नमस्कार इन्सपेक्टर साहब। भन्दा त खुसी हुन्थिस् होला नि त, तर म तँलाई गर्दिनँ।
तेरो र मेरो हिसाब किताब अझै बाँकी छ, किनकि एउटा छोरी मान्छेलाई ढाल बनाएर भिड्न म चाहन्न।
तैँले ठुलो हामीलाई नोक्सान पुऱ्याएको छस्। चिन्छेस्? सोल्टीलाई चिन्छेस्? उहाँलाई चिन्छेस्? चिन्दैन यसले कसैलाई पनि चिन्दैन। अब चिनाउने काम म गर्छु तँलाई, बुझिस्?
काका, यो मेरो छोरी टिना, यसले एउटा केटो मन पराउँदो रहेछ। केटोको नाम हिमाल अरे। म त सहर बस्ने मान्छे, अब तपाईँ यही गाउँको मान्छे, कस्तो खालको केटा बुझ्नु भएको छ तपाईँले?
हिमाल बाबु त्यति राम्रो मान्छे त होइन। हिमाल बाबु हाम्रो गाउँ आउनुभयो।
होइन हौ काका, हिमालले चाहिँ आफूले आफूलाई के हो हिरै सम्झिन्छ कि के हो? अब पहिले मेरो छोरीलाई पनि मन पराउँथ्यो, फेरि पछाडि तिर्सनासँग बिहे भएर नानी पनि भयो भन्नुहुन्छ।
त्यो कस्तो खालको केटो हो तपाईँलाई थाहा छ? 2 दिनपछि जेलबाट छुटेर आएको।
हिमाल राम्रो मान्छे हो पापा, मलाई पनि थाहा छ। म त उसलाई उपचारको निम्ति काठमाडौँ लिएर जान्छु भन्दा त्यतिकैमा त्यो दाजु भाउजूले मलाई जे पनि भन्नु मिल्दैन नि त।
रीता, ए बाबा रीता, बाहिर निस्क न हौ, बाहिर। ए रीता, होइन मुद्दी नै नकच्यार्ने कहाँ पऱ्यो दुनियाँ केटासँग लकर लकर लाएर हिँडेको। अनि मलाई टेर्छ यसलाई। यो दुनियाँसँग लागेर मलाई माया गरेर छोडी यो गाउँले सबैले मिलेर मलाई बिहा गरिदिएको, यो को कोसँग लागेर हिँडेको क्या?
कहाँ जाने रे तिमी फेरि भन त?
होइन हौ, त्यो रिता दिदीले नि त्यो ठुल्दाइको खप्पर फुट्ने गरी हानेछन् नि हौ। के रहेछ एकछिनमा हेरेर आउनु पर्यो।
पर्दैन जान, फुरुक्क घरमा बस्छ। बुढाबुढीको झगडा, परालको आगो थाहा छैन तिमीलाई?
कस्तो आइमी रहेछ हौ, कुरै नबुझ्ने। हौ तेरो कुरा सुनेर मलाई अचम्म लाग्छ हौ।
भोलि बिहान सँगै जानुपर्छ बुढाबुढी।
मैले तेरो दाइलाई कुटेको होइन कान्छा, आफै मातेर लडेर चोट लागेको।
मान्छे त तै पनि खतमै हो ठुल्दाइ। उठ्नु।
साइली, ए साइली, बाहिर निस्कि त। हेर साइली, तैँले रक्सी दिएर ठुल्दाइले रिता दिदीलाई झन्डै काटेछ, फेरि दोबारा सम्झाउनु नपरोस् नि।
मलाई भन्नुभन्दा अगाडि हजुरको श्रीमानहरूलाई सम्झाउनु, मेरो त बेच्ने काम म बेच्छु।
याद राख।
हेर केटा हो, त्यो हिमालयले मलाई दुईचोटि भित्र हालिसक्यो, तर म जेलबाट छुटेको एक हप्ता मात्रै र त्यसलाई राम्रोसँग थाहा छैन म को हो भनेर। त्यसको पहिलाको लभ भनेको त्यो टिना रहेछ। त्यसले पनि हिमालसँग बदला लिन खोजिरहेको छ। अब त्यसलाई म कसरी माछा जालमा पार्छु त्यो मलाई राम्रोसँग थाहा छ। त्यही भएर तिमीहरूले मलाई राम्रो साथ दिन्छौ भन्ने मलाई पूर्ण विश्वास छ। मलाई साथ त दिन्छौ नि? दिन्छु। भोलि तिमीहरूको खातामा एक एक पेटी म हालिदिन्छु र मलाई तिमीहरूले कहिले पनि भेट्ने होइन। तिमीहरूसँग कुरो भनेको मेरो कलमा मात्रै हुन्छ र मलाई भेट्ने कोसिस पनि कहिले नगर्नु, किनकि सहरदेखि गाउँसम्म र गाउँदेखि सहरसम्म मेरो मान्छे यत्तिकै मलाई पछि गरिरहेको छ। त्यसलाई थाहा छैन होला म के कारणमा रिसाएको छु, म के कारणमा त्यससँग बदला लिन खोजिरहेको छु। अब त्यसले राम्रोसँग थाहा पाउँछ, किनकि टिनालाई मैले पठाइसकेको छु।
हिमाल, म तिमीलाई यो अवस्थामा छोड्न सक्दिनँ। म तिमीलाई लिन आएको, मसँग हिँड काठमाडौँ।
मेरो जीवनको लामै कहानी छ। तिमीलाई अहिले मैले बुझाउन थालेँ भने एक वर्ष लाग्छ। मलाई बुझ्न प्रयास गर।
मैले तिमीलाई कुर्दा कुर्दा 15 वर्ष बित्यो, अझ कति वर्ष कुर्नुपर्ने हो?
तिम्रो दाजु भाउजूको कुरा सुनेर तिमी अझै पनि रिसाइरहेको छौ भने मबाट चाहिँ I'm so sorry ल। तिम्रो लाइफ हो, तिमी जसरी पनि जिउन सक्छौ।
माया गर्छु पनि भन्नुहुन्छ, अनि अर्काको मन चोरेर सुटुक्क भाग्ने?
आज पराई भयो माया अधुरो छोडी।
टिना, तिमी किन यसरी पागल भएको? तिमी किन मलाई बुझ्ने प्रयास गर्दैनौ?
तिम्रो सामान यहाँबाट लिएर गइहाल। तिमी यस्तो परिपाटी मान्छे मलाई चाहिँदैन। र तिम्रो मायाको चिनो यो पनि लिएर जाऊ।
के भयो तँलाई? पागल भइस्? होसमा त छेस्?
छोडिदिनुहोस् दाइ, गल्ती मेरै हो, मलाई माफ गरिदिनुहोस्। यसमा तिर्खाको केही गल्ती छैन।
हिरा हिरै हुन्छ, सोच्ने शिरै हुन्छ, बुझे पनि जिन्दगी दुःख पिरै हुन्छ। स्वप्न